नमस्कार, म सुरक्षा भट्टराई र आज पनि विशेष अतिथिको साथमा उपस्थित भएको छु। आज चाहिँ कुराकानी गर्नेछौँ हामी गायिका स्मिता दाहालसँग। उहाँलाई विशेष गरेर एउटा क्षेत्र छ, जुन क्षेत्रमा चाहिँ उहाँलाई एउटा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको नातिनीको रूपमा पनि चिनिन्छ। तर उहाँले आफ्नो छुट्टै एउटा पहिचान बनाउनु भएको छ गायिका, र उहाँले गाउनुभएको हरेक गीत यति बेला ट्रेन्डिङको शीर्ष स्थानमा पुग्ने गरेको छ। उहाँलाई अडियन्सको एकदम धेरै माया पनि मिलेको छ। सो उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँको नयाँ गीत मालुङ्गो पनि आएको छ। सो यो विषयमा पनि कुराकानी गर्नेछौँ। धेरै विषयवस्तु हामी जोड्नेछौँ। सो आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
Thank you.
कस्तो गइरहेछ मालिङ्गो?
मालिङ्गो चाहिँ अहिलेसम्म एकदमै राम्रै गइरहेको छ युट्युबमा।
मैले हेर्दासम्म त 6 लाखको हाराहारीमा थियो होइन?
त्यस्तै नै छ अहिले पनि।
यस्तो धेरै अडियन्सको माया चाहिँ कसरी आइरहेछ क्या?
अब मेनली चाहिँ स्टोरी, फर्स्टली त गीतै राम्रै छ होइन, गीत एकदम मेलोडियस खालको गीत भयो। अनि त्यसपछि कन्सेप्ट पनि एकदम भिन्न खालको भयो कि योपालि चाहिँ गजब टिभीबाट जुन जुन गीतहरू आउँथ्यो त्योभन्दा एकदम डिफ्रेन्ट स्टोरी लाइन भयो, प्याटर्नको भयो।
डिफ्रेन्ट प्याटर्नको पनि भएछ।
सो त्यही भएर पनि एकदम धेरै माया पाइरहेको छ यो गीतले चाहिँ।
होइन, तपाईँले पछिल्लो समय विशेष गरेर जुन गीत निकाल्नु भएको छ त्यो गीत हिट हुँदै गएको छ, ट्रेन्डिङमा परिरहेछ होइन?
हजुर हजुर।
रिजन के हो? यो ट्रेन्डिङमा पर्ने राज बताइदिनु न मलाई पनि, इन्टरभ्यू ट्रेन्डिङमा पार्नु छ।
ट्रेन्डिङमा पर्ने राज चाहिँ मलाई पनि थाहा भएन। अब गीत राम्रो भएपछि, भिडियो राम्रो भएपछि यतिकै पनि मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, भिडियोको कन्सेप्ट चाहिँ कसको थियो खासै?
भिडियोको कन्सेप्ट चाहिँ सुनिल छेत्री दाईको थियो। उहाँले चाहिँ गीत सुन्ने बित्तिकै उहाँले कन्सेप्ट निकाल्नु भयो होइन। अनि कन्सेप्ट सुनेर हामी सबैलाई मन पर्यो। अनि यो कन्सेप्टमा फिट हुने क्यारेक्टर को को हो त भन्दाखेरि चाहिँ उहाँले चाहिँ फर्स्टदेखि नै माइन्डमा राजेश हमाल चाहिँ हुनुपर्छ, यो स्टोरीको लागि चाहिँ राजेश हमाल नै फिट हुन्छ भनेर कुरा गर्नुभएको थियो। अनि धेरैजनाले चाहिँ फेरि हाम्रो एज डिफ्रेन्स देख्छ, मिल्छ कि मिल्दैन भनेर डर लागिरहेको थियो।
पेयर मिल्छ मिल्दैन
तर जस्तो वेमा स्टोरी बगेको छ नि, हेरिसकेपछि चाहिँ त्यस्तो खासै केही पनि लागेन क्या।
असर त डिफ्रेन्ट देखेको छैन।
छैन।
सो कतिको कन्भिन्स गर्न गाह्रो भयो? म्युजिक भिडियोमा त्यति आउन रुचाउनुहुन्न नि त राजेशजी त विशेष गरेर होइन?
हजुर हजुर
तपाईँले चाहिँ कसरी कन्भिन्स गर्नुभयो भिडियोको लागि?
हजुर। उहाँलाई चाहिँ हामी सबैजना सुनिल दाई डिरेक्टर के अरे कन्सेप्ट जसले बनाउनु भएको कोरियोग्राफर सुनिल दाई अनि सरोज अङ्कल अनि म भएर चाहिँ राजेश हमालज्यूलाई भेट्न गएको थियौँ होइन। अनि उहाँहरूले कन्सेप्ट सुनाउनु भयो, स्टोरी भन्नुभयो।
हजुर,
अनि त्यसपछि स्टोरीले नै उहाँलाई चाहिँ खासमा तानेको हो जस्तो लाग्छ मलाई।
तान्यो।
उहाँले स्टोरी सुन्ने बित्तिकै राम्रो छ भनेर गर्छु भन्नुभएपछि त्यस्तो धेरै गाह्रो चाहिँ भएन।
कन्भिन्स गराउनको लागि एकदम धेरै धाउनु चाहिँ परेन राजेशजीलाई, राजेशजीको पछि विशेष गरेर।
हजुर परेन। हजुर हजुर हजुर।
तर गीतमा तपाईँ धेरै धाउनु भएको छ।
म चाहिँ होइन, राजेशजी चाहिँ धाउनु भएको छ अरे केटाले, केटाको पार्टमा छ क्या। म त आएको धाइ धाइ,
ए, केटाको पार्ट पनि आउँदैछ? ए, म त आएको धाइ धाइ या त्यो टाइपमा।
केटीले चाहिँ केटाले भनेको कि।
ओ, सो यसमा चाहिँ अहिले प्रेमको परिभाषालाई अलिक छुट्टै डिफाइन गरे जस्तो महसुस गरेँ मैले त्यो गीत हेर्दा चाहिँ होइन।
हजुर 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 हजुर।
सो सुगन्ध र प्रेम कसरी एकसाथ हुन सक्छ भनेर चाहिँ सोच लाग्छ अहिले विशेष गरेर।
सुगन्धको बारेमा चाहिँ सबै क्रेडिट चाहिँ यो स्टोरी कन्सेप्ट को क्रेडिट चाहिँ सुनिल दाईले जान्छ होइन। उहाँले स्टोरी सुनाउनु हुँदाखेरि पनि फर्स्टदेखि नै हामीलाई पुरै एक्सप्लेन गरेर भन्नुहुन्थ्यो कि जस्तो अब माया गर्ने मान्छेको चाहिँ होइन सुगन्ध नै हुन्छ नि, गन्ध नै सुगन्ध हुन्छ भनेर उहाँले एकदम एक्सप्लेन गर्नुभएको थियो। मलाई नै एकदम चित्त बुझाएको थियो कि त्यो कुराले चाहिँ। अनि जस्तो भए पनि स्मेल चाहिँ मनपर्छ माया गर्ने मान्छेको भनेर। अनि कस्तो छ भने फेरि यो स्टोरीमा चाहिँ मलाई अर्को जीवन दिएको मान्छे हो नि त, मलाई अर्को जीवन दिएको मान्छे हुन्छ अनि ऊ नै हो मेरो जिन्दगी भनेर मैले चाहिँ उहाँको फेस देखाउँदिनँ, तर पनि उहाँलाई फिल गर्छु।
अन्तिममा भिडियोमा गएर थाहा हुन्छ नि त्यो।
उहाँको स्मेलले गर्दा चाहिँ मलाई चाहिँ लभ पर्छ।
स्मेलले जीवनमा कहिले त्यसरी कसैको स्मेलमा लभ परेको छ कि छैन?
मलाई चाहिँ अहिलेसम्म छैन स्मेल। अब कसैको स्मेल मनपर्ने त हुन्छ होइन, तर स्मेलले गर्दा लभ चाहिँ परेको छैन।
कसैको स्मेल मनपर्छ नि त। स्मेल कसको मनपर्छ त्यसो भए? कोही हुनुहुन्छ?
स्मेल मेरो आफ्नै मनपर्छ।
कोही हुनुहुन्छ आखिर?
छैन, अहिलेसम्म चाहिँ हुनुहुन्न स्मेल मनपर्ने। मलाई त स्मेल भन्नुपर्दा बच्चाहरूको हुन्छ नि, बच्चाहरूको स्मेल अति मनपर्छ कि।
डाइपर
डाइपरको होइन है फेरि, डाइपरको चाहिँ होइन, त्यो तेल लाउँदाखेरि अनि बच्चाको त्यो अर्कै खालको स्मेल हुन्छ नि, म अति मनपर्छ त्यो चाहिँ।
रहर छ हामीले के हामी तपाईँलाई यो चाँडै
होइन, रहर पनि होइन, मलाई बच्चाहरू फेरि एकदम मनपर्छ।
आहा।
मेरो बहिनी पनि छ सानो, 5 वर्षको बहिनी छ, सो उसँगै रहर पुऱ्याइरहेको छु म।
ओके, सो गीत ट्रेन्डिङमा परेसँगै अन्तर्वार्ताहरूको पनि एकदम जोडतोडका साथ अब स्मितालाई अफरहरू भइरहेको हुन्छ क्या। एकदम गीतमा चाहिँ एकदम फिट देखिनु भएको छ। त्यो मेकअपको थियो कि अहिले हेर्दा त म एकदम फुची देखिनँ होला, गीतमा चाहिँ अलि देखिएको छ नि त एउटा कमेन्टहरू हेर्दाखेरि कसैले सानो कसैले ठुलो भनेर कमेन्ट गर्नुहुन्छ होइन, त्यो अलिक क्यामेरामा अलिक ठुलो देखिनको लागि या राजेशजीसँग चाहिँ अलि पियर मिलाउनको लागि पनि केही मेहनत लाग्यो होला?
हजुर। अँ अँ। त्यस्तो लागेन खासमा। खासमा त झन् सानो देखाउनको लागि चाहिँ हामीले कोसिस गरेको हो कि, त्यसमा स्कुल गोइङ स्टुडेन्ट छ नि त म त, अनि पुरै कपाल चिटिक्क बाँधेर अनि त्यसपछि त्यस्तो गर्दा चाहिँ मलाई पर्सनली चाहिँ एकदम सानो देखेको छ त्यो लुकमा चाहिँ, स्पेसली अरूमा त होइन, त्यो लुकमा चाहिँ एकदम सानो बच्चा जस्तो देखेको छ भनेर मलाई कमेन्टहरू आइरहेको थियो।
स्कुलको भन्दा मलाई स्कुलको कुरा जोड्न मन लाग्यो। जस्तो स्कुलमा कहिलेकाहीँ त्यो हुन्छ नि टिचरमा क्रस, मेरो त धेरै पर्थ्यो होइन,
मेरो चाहिँ परेन टिचरमा चाहिँ।
टिचरमा क्रस परेन
अह, टिचरमा चाहिँ परेन मलाई चाहिँ।
कहिले? अनि टिचरलाई चाहिँ यसरी लाइन साइन हालेर भयो?
मलाई धेरैले सोध्नु भएको थियो। अह, नो वेज। अब मेबी टिचर पनि एकदम बुढो बुढो भएर होला होइन,
हाम्रो बेला जमानै हुन्थ्यो कि त्यही भएर कस्तो बदमास रहेछ नभन्नु,
त्यस्तो भयो।
त्यस्तो चाहिँ परेन।
अह,
लेडी क्रस कोही
सुन छैन, टिचर चाहिँ छैन,
नै एज अरू कोही
लेडी क्रस छैन त्यस्तो ठ्याक्कै।
त्यस्तो ठ्याक्कै चाहिँ याद छैन। ओके, पछिल्लो समय तपाईँलाई विशेष गरेर अब म्युजिक भिडियोमा मोडल मार्फत भनौँ देख्न पाइरहेछ होइन, थोरै थोरै सिनलाई एकदम मन पराउनु भएको थियो पहिलाको गीतहरूमा, थोरै थोरै जुन क्यामियो रोल गर्नुहुन्थ्यो त्यसमा चाहिँ थोरै थोरै भए पनि तपाईँलाई मन पराउनु भएको थियो, तर अहिले होल नै एउटा लिड गरेर आइराख्नु भएको छ नि त तपाईँ।
हजुर हजुर। अँ, हजुर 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 हजुर।
सो होइन होल नै म जान्छु, किन अर्को मोडललाई पैसा तिर्नु भन्ने भयो?
अनि मलाई चाहिँ अलिअलि पहिला त अब एज अ सिङ्गर देखिरहेको हुन्थेँ, गरे पनि अलिअलि नाचिरहेको हुन्थेँ। अनि त्यति देख्दाखेरिमा पनि मलाई चाहिँ धेरैजनाले चाहिँ आफै गरे पनि हुन्छ, तिम्रो अब डान्स पनि राम्रै नै गर्दो रहेछ भनेर भन्नुभएको थियो होइन।
राम्रै छ।
अनि त्यसपछि मलाई पनि फेरि रहर नभएको चाहिँ थिएन कि म सानैदेखि नै अब यो फिल्ड भनिसकेपछि अब डान्स गर्न, एक्टिङ गर्न एकदम नक्कली खालको बच्चा थिएँ अरे म सानोमा होइन। सो यो फिल्डमा चाहिँ मलाई एकदम इन्ट्रेस्ट चाहिँ थियो। अनि त्यही भएर एकचोटि चाहिँ ट्राई गर्छु अब कस्तो चाहिँ हुँदो रहेछ भनेर। हुन चाहिँ मैले योभन्दा अगाडि पनि गरेको थिएँ होइन, तर योमा चाहिँ हरेक किसिमको इमोसन छ कि यो गीतमा।
पनि भएको थियो।
अब एक्साइटमेन्ट, ह्याप्पिनेस, स्याडनेस, रोएको पनि छ। सो त्यो सबै एक्टिङ देख्नुभयो नि त दर्शकहरूले। सो त्यो भएर चाहिँ यो गीतमा अझ बढी मलाई कम्प्लिमेन्टहरू आएको कारण चाहिँ त्यो हो जस्तो लाग्छ कि मिक्स्ड इमोसन छ कि यसमा चाहिँ।
थियो। सो अबको पछिल्ला दिनहरूमा चाहिँ तपाईँलाई कन्टिन्यू देख्न पाइन्छ तपाईँको गीतमा, म्युजिक भिडियोमा,
त्यो चाहिँ हुनसक्छ। अब म यो चाहिँ भन्दिनँ कि सबै मैले गाएकोमा सबैमा आफै खेल्छु चाहिँ भन्दिनँ, तर अब कुनै कुनैमा चाहिँ देख्न।
आफूलाई चित्त बुझेकोमा, कन्सेप्ट चित्त बुझ्यो या यस्तै खालको कि भयो भने चाहिँ छोडिन्न अरूलाई अब।
हजुर हजुर, हो डेफिनेटली। हजुर हजुर, कन्सेप्ट चित्त बुझ्यो।
ओके, तपाईँको यो क्यारेक्टरमा तपाईँ नहुनु भएको भए चाहिँ अरू कुन मोडललाई चाहिँ सुट हान्थ्यो जस्तो लाग्छ?
त्यो चाहिँ सोचेको थिइनँ मैले।
अप्सनै राख्नु भएको थिएन।
यो चाहिँ खासमा अप्सनै थिएन, यो चाहिँ मलाई नै भनेर मलाई सुनिल दाइले नै भन्नुहुन्छ कि मैले स्मितालाई नै हेरेर चाहिँ यो कन्सेप्ट बनाएको हो भनेर भन्नुहुन्छ क्या। So I can't think of anyone.
So धेरै अब बलिउडको कुरा गर्ने हो भने पनि होइन, अब धेरै सिङ्गरहरू चाहिँ आफै मोडलिङ गर्ने, आफ्नै गीतमा आफै मोडलिङ गर्ने या अरूको गीतमा एप्रोच आए पनि गर्ने।
हजुर हजुर हजुर।
अब भोलिको दिनमा तपाईँको यति राम्रो अभिनय देखेर अरूको गीतमा तपाईँलाई एप्रोच आयो भने गर्ने कि नगर्ने?
त्यो त नगर्ने है, आफ्नै गीतमा गर्ने मात्र हो त्यो त, अरूको मोडलै भएर एक्टरै भएर
आइरह होला नि त, तर स्मिता गरिदिनु पर्यो भनेर आउँछ होला नि,
छैन छैन, त्यो चाहिँ छैन, आएको छैन।
गर्दैन भन्ने सुरुमै थाहा भएर होला कि
थाहा होला, मैले धेरै इन्टरभ्यूहरूमा नि भनेको छु, बाहिरै भनेको छु, के भन्छ आफ्नैमा चाहिँ गर्छु भनेर।
ए भन्नुभएको छ। चलचित्रमा जाने इच्छा छ?
चलचित्रमा पनि थाहा भएन अब अहिलेसम्म चाहिँ। हुन त एक्टिङ पनि मनपर्छ मलाई होइन, अब हेरौँ फ्युचरमा, अब एक्टिङै गर्छु चलचित्रमै जान्छु भन्ने त छैन, तर पनि मलाई इच्छा चाहिँ छ।
फिल्ममा गरौँ भन्ने चाहिँ एज अ हिरोइन भएर गर्नु मन छ कि as a character role play गर्नु मन छ?
मलाई
एकचोटि हिरोइन ट्राई गरौँ न भन्ने पनि हुन्छ नि, टक्क हिमालमा जाऊ सिफनको साडी उडाउ टाइपको हुन्छ नि एउटा।
अभियसली मलाई रहर थियो होइन पहिल्यैदेखि। अब देख्न चाहिँ सकिन्छ होला सायद।
सायद। ए त्यस्तो खालको कन्सेप्ट पनि आउँदैछ?
सायद। होइन होइन, छैन छैन छैन, तर भोलिको दिनमा चाहिँ अब हुँदै हुँदैन चाहिँ भन्दिनँ कि।
ए ओके, भोलिको दिनमा? आहा, सो अहिले त्यसो भए लाइफ एकदम ट्र्याकमा दौडिरहेछ होइन तपाईँको? खुसी हुनुहुन्छ?
ठिक छ, खुसी छु,
यति धेरै अडियन्सको माया कसरी सम्हालेर राखिराख्नु भएको छ क्या?
एकदमै थ्याङ्कफुल छु त्यसको लागि त होइन। अब गीतहरूलाई एकदम धेरै माया गरिदिइरहनु भएको छ अडियन्सहरूले, अनि साथ पनि दिइरहनु भएको छ अहिलेसम्म, एकदमै थ्याङ्कफुल छु।
सो डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टहरू आइरहेको छ तपाईँको गीतहरूको कुरा गर्ने हो भने चाहिँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट मान्छेलाई दिनुहुन्छ कि एउटै मान्छेलाई चाहिँ तपाईँले विश्वास गर्नुहुन्छ कन्सेप्टको लागि चाहिँ?
हजुर।
अघिल्ला गीतहरूमा चाहिँ के थियो या अहिले चाहिँ सुनिलजी
होइन, एउटै मान्छेले होइन, मेरो गीत चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट
भयो भने डिफ्रेन्ट आउँछ नि त क्यारेक्टर।
डिफ्रेन्ट आउँछ पनि। अनि त्यो भन्दाखेरि पनि जसको सबैभन्दा चित्त बुझ्छ, जसको सबैभन्दा राम्रो गर्नुहुन्छ जस्तो लाग्छ उहाँलाई नै दिइन्छ।
अहिले त फेरि एउटा म्युजिक भिडियो बनाउन पनि एकदम आर्थिक हिसाबमा पनि एउटा अब्बल रूपमा रहनुपर्छ भनिन्छ नि होइन?
हजुर हजुर।
सो सबै लगानी तपाईँकै हो
होइन होइन, मेरो लगानी होइन।
गजबको टिभीको यो गीतमा चाहिँ?
हजुर हजुर हजुर।
धेरै जसो गजबको टिभीमा आइरहन्छ
धेरै जस्तो गीतहरू मेरो लगानीमा छँदै नै छैन एक्चुली भन्नुपर्दाखेरि।
तर सुन्नमा आउँछ नि त अस्मिताले लगानी गरे हो रे भन्दाखेरि।
ए होइन होइन होइन, मेरो लगानी भएको गीतै छैन, सबै गजब टिभीको हो। गजब टिभीको अरू प्रड्युसरहरू हुनुहुन्छ होइन, मैले चाहिँ आवाज दिने काम मात्रै गर्छु।
ए आहा, आवाजसँग म लिन्छु।
हजुर, आवाजसँग चाहिँ लिन्छु।
ओके, कति छ भन्नु मिल्दैन,
मिल्दैन।
भन्नु मिल्दैन भनेर सोधेँ क्या। ओके, पक्कै एकदम आवाजको स्वरकी धनी हुनुहुन्छ तपाईँ, एकदम सरस्वतीको बास छ तपाईँको गलामा, यो बास सधैँभरि यस्तै गरी रहिरहोस्, शुभकामना। यति धेरै गीतको माया पाइराख्नु भएको छ, जहिले पनि पाइराख्नुहुन्छ होइन? तपाईँको गीत आउँदाखेरि एउटा अडियन्स छुट्टै हुनुहुन्छ कि म खोजौँ होइन, स्मिताको गीत आयो भनेपछि एउटा हेर्ने जमात छुट्टै छ, किनकि केही राम्रो पक्ष हुन्छ गीतमा भनेर त्यो पाउनुहुन्छ अडियन्सले आशा गरे अनुसारको।
हजुर
सो आगामी दिनमा पनि त्यो मिलोस् होइन। गीत त फेरि अब नभइकन तपाईँ हुनुहुन्छ, गीत नगाउन भन्न नि मिल्दैन, दिउँसभरि डुलिराख्दाखेरि थाकी पनि राख्नु भयो होला।
thank.
मलाई त्यति गाउन लगाउन त्यति मन त छैन, तर अडियन्सले मलाई गाली गर्न सक्नुहुन्छ होइन।
होइन, ठिक छ, गीतको लागि एनी टाइम रेडी छु म।
ओके
मेरो रिसेन्ट रिलिजै गाउन चाहन्छु अहिले चाहिँ मालिङ्गो। मालिङ्गो र निगालो तामा मिठो टुसाको, यो कान्छाको बोलीमा माया मिसाको, माया बाटैभरि जाई, माया बाटैभरि जाई, तिमी आयौ धाई धाई भेट्नलाई। Thank you.
Okay, अनि जीवनमा कोही त्यसरी धाइ धाइ आउनु भएको छ तपाईँको? हुन्छ नि, तर आफूले नचाहेको होइन, तर एकदम आफूलाई धाएको
अहिले एट the moment चाहिँ छैन, अनेस्टली स्पिकिङ।
होइन, एज अ पास्टमा थियो
पास्टमा त अब हुनुहुन्थ्यो,
हुनुहुन्थ्यो, धाउनु भयो एकदम, तर अफसोस उहाँले पाउन सक्नु भएन, तर अफसोस उहाँले पाउन सक्नु भएन।
धाउनु हुने हुनुहुन्थ्यो।
तर तपाईँको सहभाग्य रहेन रहेछ, ठिकै छ, तपाईँले गीतै हेरेर चित्त बुझाउनुहोस् होइन, होइन ठिकै छ नि। ओके, सो तपाईँले धाउने र तपाईँलाई धाउने व्यक्ति पनि चाँडै मिलोस्, शुभकामना चाहिन्छ।
ठिक छ, thank you so much.
तपाईँलाई एकदम प्रेमको सुगन्ध पनि मिलिराखोस्, त्यसको विशेष गरेर शुभकामना छ। एकदम टिपिकल वर्डहरू पनि छ होइन, मलाई अब म बाई बाई भन्ने बेलामा धेरै क्वेसन आइरहेछ कि टिपिकल वर्डहरू पनि छ नि त होइन, तामा, यो मालुङ, मालिङ्गो, मालुङ्गो, मालुङ्गो भइरहेछ।
Typical छ। हजुर हजुर। मालिङ्गो, मालिङ्गो भनेको चाहिँ बाँस हो, बाँसको एउटा टाइप हो।
बस। ओके, त्यो एकदम टिपिकल वर्डहरू छ क्या।
हजुर हजुर।
सो यो गीतमा चाहिँ तपाईँलाई थाहा थियो यस्तो यो वर्डको चाहिँ यो मिनिङ रहेछ, यो वर्डको यो मिनिङ रहेछ भनेर?
अनेस्टली मलाई थाहा थिएन होइन, मालिङ्गो भनेको तामा त मलाई मनपर्छ, खाएको छु होइन, तर मालिङ्गो निगालो भनेको चाहिँ मलाई थाहा थिएन।
तामा खानु भएको छ?
सो यो गीतले गर्दा चाहिँ हामीले धेरैलाई सिकाउन पनि सक्यौँ कि मालिङ्गो भनेको के रहेछ, किनभने सुनेकै वर्ड होइन नि त। म पर्सनली मैले नै सुनेको थिइनँ होइन, पछि बुझ्दै जाँदा त त्यो बाँसको एउटा टाइप रहेछ कि मालिङ्गो निगालो भनेको चाहिँ त्यो बाजाहरू बनाउने, फ्लुटहरू बनाउँदाखेरि युज हुने रहेछ।
ओके, जाई भन्नुभयो होइन, कस्तो जाई अनि जार मुखमा चाहिँ झुन्डिँदा सुन्दाखेरि चाहिँ जार जार सुनिन्छ नि त।
जाई भनेको चाहिँ फुल, जार ए हो, जाई हो।
नै अब हामीले त्यो कुनै शब्दहरू त्यस्तै हुन्छ नि त होइन।
त्यस्तो हुन्छ।
जाई जाई भने चाहिँ के रहेछ?
जाई भनेको येल्लो कलरको फुल, फुल हो, फुल।
जाइफुल, जाइफुलको बासना नबोली नि हाँसिरहेको त्यो टाइपको गीतको होला।
जाई भनेको धेरै युज हुन्छ गीतहरूमा वर्ड।
ओके, सिङ्गरसँग बसेर म आफै गीत गाउन लागिसकेँ होइन। सो धेरै धेरै धन्यवाद छ तपाईँलाई यो समयको लागि।
Thank you.
एक हामी एकदमै अँधेरो हुन लागिसकेको छ, किनकि आजकल छोटो समय छ, अँधेरो भइसकेको छ भन्दा नि हुन्छ, छोटो दिन छोटो छ, त्यो कारणले गर्दाखेरि सबैजना चिसो बढिरहेछ, चिसोबाट बच्नु होला, तपाईँ पनि चिसोबाट बच्नु होला।
भइसकेको छ।
यति राम्रो गीतको प्रतिक्रिया पाउनु भएको छ, न्यानो माया त पाइराख्नु भएको छ होइन?
हजुर।
सो के भन्न चाहनुहुन्छ अडियन्सलाई चाहिँ?
अडियन्सलाई त thank you so much भन्न चाहन्छु। हाम्रो मालिङ्गोलाई पनि एकदम धेरै छोटो समयमा नै धेरै माया दिनुभएको छ अनि कति धेरै दर्शकहरूले, श्रोताहरूले चाहिँ मलाई मेरो एक्टिङ पहिला नदेख्नु हुने हुन्छ नि, दर्शकहरूले पनि एक्टिङलाई लिएर पनि एकदम धेरै कम्प्लिमेन्ट दिनुभएको छ, गीतलाई पनि मन पराइदिनु भएको छ, त्यसको लागि thank you so much. अनि यसै गरी साथ दिनु होला फ्युचरमा पनि भन्न चाहन्छु।
ओके, र अन्तर्वार्ता हेरेर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र नेप आर्ट डिजिटल युट्युब च्यानलमा आएको भिडियोलाई तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला होइन, किनकि एकदम दामी दामी कन्टेन्टहरू हामी लिएर आउँछौँ। सो त्यो कारणले गर्दाखेरि हाम्रो च्यानललाई पनि माया गर्नुहोला। हामीलाई माया गर्नुभयो भने पक्कै च्यानललाई माया गर्नुभयो भने हामीलाई माया गर्नु सरह हो र तपाईँले माया गर्नुभयो भने दामी कन्टेन्ट सुरक्षाले लिएर आउने नै छ। सो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई thank you so much.